Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
विश्वभर आतंक मचाइरहेको कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट अहिलेसम्म 67,000 भन्दा बढी मानिसको मृत्यु भइसकेको छ। यस्तै यो भाइरसले 12 लाखभन्दा बढी व्यक्ति संक्रमित भएका छन्। विश्वभरको कोरोना तथ्याङ्क अत्यावधिक गर्ने ओल्डोमिटरका अनुसार आइतबार नेपाली समयअनुसार 9:45 बजेसम्म विश्वमा कोरोनाका कारण 67,258 जनाको मृत्यु भइसकेको छ। यस्तै कोरोना भाइरसबाट अहिलेसम्म 12,37,046 व्यक्ति संक्रमित भइसकेका छन्। कोरोनाबाट विश्वमा सबैभन्दा बढी इटालीमा अहिलेसम्म 15,362 जनाको मृत्यु भइसकेको छ भने विश्वमै सबैभन्दा बढी संक्रमित हुनेको सङ्ख्या अमेरिकामा 3,21,615 भन्दा बढी पुगेको छ। कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या इटालीमा विश्वमा सबैभन्दा बढी स्पेनमा छ। त्यहाँ अहिलेसम्म 12,418 भन्दा बढीको मृत्यु भइसकेको छ। कोरोनाले मृत्यु हुनेको सङ्ख्या स्पेनमा तेस्रो अमेरिकामा छ। त्यहाँ अहिलेसम्म 9,132 जना भन्दा बढीको मृत्यु भएको छ। यस्तै कोरोनाबाट स्पेनमा 1,30,749 जना सङ्क्रमित भएका छन् भने इटालीमा अहिलेसम्म 1,34,000 भन्दा बढी व्यक्तिहरूमा कोरोना भाइरस देखिएको छ। नेपालमा भने अहिलेसम्म 9 जनामा यसको सङ्क्रमण पुष्टि भएको छ।